दिदी नमस्ते।
नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो। आज त कताबाट घाम लागेछ दिदी?
आज त हेर्नु न, मैले धामी भाइलाई फोन गरेको थिएँ हिजो राति।
हजुर।
12 बजे।
हजुर।
मलाई भाइहरूले बोलाइदिनु, मिडिया भाइहरूले बोलाइदिनु, मलाई बोल्ने मन लाहा, दिदीले भोलि सम्झिँदा नि सम्झिने भन्नुहुन्छ होला भनेर फेरि मैले फोन गरेर उहाँलाई बोलाइदिन भनेर, हजुरले बोलाउनु भनेर मैले बोलेको हजुरसित बोलेर राम्रो भयो।
हजुर। साउदी राम्रोसँग पुग्नुभयो
बोल्न पाउँदा खुसी लाग्यो
है?
हजुर।
राम्रोसँग पुग्नुभयो साउदी?
साउदी त राम्रैसित पुगे, राम्रै छ, सन्चै छ अझैसम्म। पछि खै।
कति भयो दिदी पुग्नुभएको?
म बिहान दिउँसोको 3 बजे।
दिउँसोको 3 बजे साउदीको कि नेपालको?
साउदीको 3 बजे पुगेको दिउँसोको।
साउदीको 3 बजे साउदी पुग्नुभयो।
हजुर।
अनि कति दिन भयो आजले?
आज भाइ भयो होला 17-18 दिन भयो।
17-18 दिनसम्म सम्झिनु भएन दिदी? जल
सम्झिन मन त लाग्यो, सम्झे पनि अब फोन नम्बरै नभएपछि, कन्ट्याक्टै नभएपछि कसरी फोन गर्ने, कसरी बोल्ने? धन्न उस यसो मैले इमुमा हेरेको त त्यो धामी भाइको फोटो देखेँ। अब उहाँलाई चाहिँ फोन गर्छु र उहाँले त उहाँको उहीँ बस्नुहुन्छ, उहाँ सँगै हुनुहुन्छ, छुट्टिनुहुन्न, कहिले पनि सँगै हुनुहुन्छ होला भनेर फेरि हिजो राति त्यो भाइले फोन गरेर मलाई भाइहरूलाई बोलाइदिनु, मलाई भेट्न मन लाहा, देख्ने मन लाहा, दिदीले भुलेर गई भन्नुभयो होला। मैले भुले छैन, भाइहरूलाई सम्झेछु, तर फोन नम्बर नभएर नगरेको। हिजो बोलाउनु पठाएको, आज आइदिनु भयो, धेरै राम्रो भयो बोल्न पाउँदा खुसी लाग्यो।
है।
हजुर।
त्यति सम्झना आउँछ है दिदी हाम्रो?
अब सम्झना त आइहाल्छ नि, भाइहरूले त्यति सहयोग गरिदिनु भयो, मेरो घर पत्ता लगाइदिनु भयो, मलाई घरसम्म पुऱ्याइदिनु भयो, मेरो घर गएर भिडियो गराउनु भयो, गएर बस्नुभयो। अब केही खाना पनि पाउनु भएन, केही दिन पनि पाइएन, खिलाउन पनि पाइएन, दुःख पाउनु भयो। अब त लगाइहाल्छ नि, कसरी भुल्ने नि भाइहरूलाई, त्यति सहयोग गरेको भाइहरूलाई।
होइन दिदी आउनुभयो, फर्किनुभयो, परिवार सम्झिनुभयो, एउटा साहसिक भनौँ न नारी जो चाहिँ 17 वर्ष विदेशमा हराएर पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो परिवार खोज्दै आउनुभयो, त्यही सबैभन्दा ठुलो कुरा हो नि दिदी। कति राम्रो पूजकी हुनुहुन्छ दिदी। अनि काम पाउनुभयो कि के हो? काम राम्रोसँग पाउनुभयो कि काम पाउनु भएको छैन कि?
मैले अहिले यहाँ राम्रै छ काम त, धेरै धेरै काम गर्न नि पर्दैन, त्यही झाडु लाउने हो, पोछा लाउने हो, त्यही नानीहरूलाई नानीको कपडा धोइदिने स्कुलको, अनि त्यही प्रेस गरिदिने हो, अनि तिनीहरूलाई खाना बनाएर खिलाउने हो। अनि साउनी आउँछ अहिले 4 बजे, त्यसैले खाना बनाएर राखिदिने हो, त्यति हो।
खाना बनाउने, खाना पुऱ्याउन जानुपर्छ कि खाना आउँछ नि दिदी?
पर्दैन पर्दैन, म खाना पुऱ्याउन पर्दैन। अहिले 4 बजे आफै आउँछ घर, 4 बजे छुट्टी हुन्छ, आउँछ खाना।
अनि 4 बजे मात्र हो खाना खाने?
होइन, हामीले त 12 बजे खान्छौँ, साउनीले कामबाट आएर खान्छ 4 बजे।
ए, अनि कति छाक खाने रहेछ दिदी खाना बिहान बेलुका के छ?
यहाँ त एक टाइम मात्रै खान्छन् भाइ, बिहान मात्रै।
बिहान मात्रै एक टाइममा है?
हजुर, बेलुकामा त्यही रोटी खान्छन्, नास्ता जस्तै गर्छन्, त्यही नास्तै खान्छन्, 10 बजे राति खाएर सुत्छन्।
भोक लाग्दैन दिदी? अनि
मैले त खाइरहेको छु भाइ, मलाई त भोक हटाउन सक्दिनँ, मैले त चापर चुपर खाएको खाइ गर्छु, ज्यान पो लाग्दैन
है।
हजुर।
अनि सन्चै हुनुहुन्छ?
खाना त खान्छु तर त्यति पोसिलो छैन यहाँको, हाम्रो नेपालको जस्तो। हाम्रो नेपालको सागपात हरियो पानी हावा पुरै राम्रो हुन्छ, राम्रो छ। यहाँको त खै किन किन जति खाए पनि खाए जस्तो नि हुन्न, ज्यादै मन फुकेर मिठो पनि हुन्न कि। अब खानै पर्यो, भोकै बस्न भएन, खानै पर्यो मजबुरीले।
अनि पानी पनि त्यसरी फरक हुँदो रहेछ दिदी?
पानी पनि यहाँको पानी र उहाँको पानी फरकै हुने रहेछ। खै यहाँको वहाँको हाम्रो नेपालको मिठो पसिलो हुन्छ र यहाँको त खै कुन्नी जति खाए पनि तिर्खै मेटिन्न, मलाई मेटिन्न र अरूलाई खै कुन्नी कस्तो हुन्छ
है। नेपालको हावाले छोएछ दिदीलाई।
छोइसकेको थियो, फेरि आउन पर्यो, के गर्ने।
अब कहिले फर्किनुहुन्छ?
अब म टोकेर आएको त 5 सालको हो, अब 5 सालसम्म हो र 3 साल बसेर जान्छु।
5 सालको टोकेर जानुभयो, 5 वर्ष। अनि 5 वर्ष नबसी 3 वर्षमा फर्किने, बिचमा फेरि उतै साउदीतिरै फर्किने गरी आउनुहुन्छ कि यतै कहिले नजाने गरी आउनुहुन्छ?
नै कहिले नजाने गरेर आउँछु। अब जति दुःख गरे नि त्यस्तै हो, अब गरियो जति दुःख गरे नि अलिअलि सम्पत्ति जोडियो, अब एउटा छोराले भयो छोरीलाई भयो, अब मरे पनि केही छैन भाइ। अब छोराछोरीले आमाले जोडिदिए भन्लान्, त्यसैमा जोरे जोर्लान् तर नजोरे त्यस्तै भए पनि बस्लान्
है।
हजुर।
अनि दिदी घरतिर के छ खबरहरू, फोन गर्नुभएको छ कि छैन? दिलीप दाई हुनुहुन्छ?
घर बिहान बिहान फोन गरेको छोरालाई उठाएको, मम्मी नागरिकता बनाउन जाने हो, हामी नागरिकता बनाउन जाँदैछौँ, खाना खाएर हिँडिहाल्ने हो, हजुरलाई नागरिकता बनाएर आएपछि फोन गर्छौँ भन्थ्यो के अरे। अब राति कहिले आउने हो न, फोन गर्ला नि, भोलि बिहानसम्म गर्ला नि।
ए गर्नु होला। अनि तपाईँको बहिनी अर्थात् अब सौता भनिन्छ नेपाली भाषा अर्थात् समाजमा होइन, फोन गर्नुभएको छ?
हजुर सेउटालाई त मैले फोन गरिरहेको छु, खै एक उठाउँदै उठाउने खै कुनि के न हो, फोन पनि उठाउने, म उहाँ छँदाखेरि राम्रोसित पनि बोलिने, एकै आँखा दिदी भन्ने उयो गर्ने गर्थिन्, खै कुनि जहिले पनि ठोसेर बोल्थिन्, त्यही फोनै छ तिनको ठुलो कुरो, त्यही फोनै मात्रै चलाइरहन्छन्, फोनै मात्रै हेरिरहन्छन्, फोनैमा मात्रै कुरा गरिरहन्छन्, अरू हामीसित कुरा गर्न फुर्सदै हुन्न तिनलाई।
है कि दिदीले चित्त दुखाइदिनु भयो केही कुरामा?
खै मलाई त त्यस्तो दुखाए जस्तो लागेको छैन, तर खासै मसित अब तिनले बोलाए पो बोल्ने हो र बोल्न खोज्छु, फोन गरिरहेको छु, फोन पनि उठाउने, बोल्दा नि बोल्दिनन्, खै किन अब त गई हाइसुखै भयो भनेर हो कि।
नेपालबाट विदेश जानुभन्दा अगाडि झगडा गर्नुभएको थियो कि अर्थात् केही त्यस्तो कुरामा चित्त पो दुखाइदिनु भएको थियो कि?
नै म त कान्छासित त झगडा त गरेको, म ढाँट्दैन, बेसरी झगडा गरेको हुँ।
झगडा
गर्न त जाँदै। हजुर
झगडा गर्नुभयो?
म जाँदाखेरि त झगडा गरेँ नि, किन बिहा गरिस्, के अरे मेरो साथमा बसिनस् भनेर बिहा झगडा गरेको हो नि बेसरी।
किन नि?
रिस उठेर नि, किन बिहा गरिस् भनेर।
त्यस्तो गर्नुहुन्न थियो नि दिदी। अब
एकैचोटि झगडा गरेको भाइ, त्यहाँपछि त तिनलाई त मैले केही भनेको छैन, सौतालाई केही पनि भनेको छैन, त्यस्तो नराम्रो भनेको छैन। म कान्छाले भनेको किन बिहा गर्यो, किन मलाई कुरेर बसेन, तिमीलाई म 16 वर्षसम्म तिम्रो साथमा बसेँ, म पनि तिमीले बिहा गरेर बस्यौ भनेर त्यति भनेको हो।
ए ठिक छ, अब राम्रो सोच्नुपर्छ, अब नराम्रो सोच्नुहुन्न। सबै कुरा अब हुन त मनमा छोइहाल्छन् ती कुराहरू होइन, तर पनि अब नहुने भइहालियो। कमला दिदी कमला दिदीले जतै सहन सक्ने चाहिँ कोही छैनन् भनेर चाहिँ नि हामीहरू कमेन्टमा कमेन्ट गर्नुहुन्छ दर्शकहरूले सबैले।
भइहाल्यो,
कमला दिदी जस्तो हुनुपर्छ, आफ्नो सौतालाई कति माया गर्नुहुन्छ, आफ्नो परिवारलाई चाहिँ कति माया गरेर बसिराख्नु भएको छ भनेर चाहिँ भनिराख्नु भएको छ। अब यो उसमा तपाईँले अब नराम्रो गर्नु चाहिँ भएन है दिदी, सुहाउँदैन कमला दिदी जस्तो मान्छे।
मैले एकैचोटि झगडा गरेको थिएँ आफ्नो कान्छासित, तर आफ्नो किन सौता हालिस्, किन बिहा गरिस् भनेर एकैचोटि झगडा गरेँ, त्यहाँ चाहिँ गरेको छैन। तिनलाई त मैले कति फोन गर्छु सौतालाई, किन फोन उठाउने, फोन उठा मैले भन्छु, मेसेज पठाउँछु, फोन गर्छु, उनीहरूले उठाउने, उनी बोल्न खोज्दिने, मैले के भन्ने त
है। होइन अब फकाउनु पर्छ, म पनि फोन लगाइदिउँला। अनि के अरे हाम्रो दिलीप दाई, नामै बिर्सिरहेको छु मैले त, दिलीप दाईलाई पनि फोन गर्नुहुन्न?
फोन दिलीप दाई त खै हेर्नु भाइ, ढाँट्ने कुरो छैन, त्यति मन फुकेर कुरा पनि गर्दैनन् मसित। उही जबरजस्ती मैले यताबाट फोन गरेँ भने मात्रै हो उठाउने, त्यही पनि उनको फोनमा उठाउनन्, फोन बिग्रेछ भन्छन्, जहिले पनि फोन बिग्रेछ भन्छन्। अब मैले यतैबाट हो जबरजस्ती फोन गर्ने, त्यही छोराको फोनबाट हो गर्ने। त्यही छोरा एकैछिन 5 मिनट फोन उठायो भने 5 मिनट बोल्छन्, त्यही पनि मुखमा हेरेर कुरा गर्दैनन्, अन्त अन्त मात्रै हेरेर कुरा गर्छन्, त्यति मन फुकेर कुरा पनि गर्दैनन्। अब के गर्ने त? अब जस्तो भए पनि सहनै पर्यो, बोल्नै पर्यो, छोरछोरीसित पनि बोल्नै पर्यो, अब राम्रो सम्झाइ गर्नै पर्यो। अब तिनै बोल्न खोज्दैनन् त मैले के गर्ने?
मन भट्किसकेछ कि के हो दिलीप दाईको?
खै अब त्यत्रो 16 वर्षसम्म त छोडेर गए, अब त झन् के को मतलब राखौँ र भने होला नि।
त्यस्तो भन्नुहुन्न, हामीलाई भेट्दा त हामीलाई त फोन गर्नुहुन्थ्यो, बुढीको साह्रै याद आएको छ भन्नुहुन्थ्यो, राम्रो गर्नुहुन्छ, उहाँ पनि राम्रो हुनुहुन्छ, राम्रो मनको हुनुहुन्छ। त्यति सानो सानो कुरामा चित्त दुख लाग्यो एकअर्कामा, त्यसरी पनि सोच्नु भएन। ठिक छ, यो पारिवारिक कुराकानी फेरि पनि गरौँला होइन दिदी? अनि सुनाउनु न, साउदी कस्तो छ? साउदीमा चाहिँ अब के काम गर्नुहुन्छ, बसाइ कस्तो छ?
साउदीको त राम्रो छ, धेरै काम गर्न पर्दैन, दबाएर काम गर्न पर्दैन। अब यही झाडु पोछा लाउने हो, नानीको कपडा धोइदिने हो, दिने हो, अब त्यति हो। दिनभरि फुर्सदै हुन्छ, नानी हेर्न पर्छ, अब त्यही नानीलाई उ गर्न पर्छ।
अनि मैले साउदी देख्न पाउँछु दिदी अहिले? साउदीको बाहिर अर्थात् के छ, कस्तो छ?
बाहिर छतमाथि त देखाउन पाउन्न, अहिले त छोरा घरमा छ, अघि नै त छैन त। अहिले माथि जाने भने फेरि गाली गर्लान्।
माथि होइन, त्यतै बाहिर बाहिर।
बाहिर त देखाउन पाउँछु यता।
अनि सबैलाई सन्चै छ दिदी त्यहाँ साउ साउनी छोराछोरी?
सबैले सन्चै छ, यतातिर त सन्चै छ, सबै काममा गहन, एउटा मात्रै काममा होइन, एउटा घरै बसेछ यहीँ।
हजुर, तिनी चाहिँ घरमा बसेर के गर्ने रहेछ?
अब त्यही नानीहरूलाई स्कुल लैदिने, स्कुलबाट ल्याउने।
ए, काम चाहिँ गर्न नपाउने रहेछ। यो साउदी पुरै घरको त छतमा बार लगाएको रहेछ दिदी, दायाँ बायाँ
यता हेर्नु न, पुरै
ए, पुरै पुरै बाहिर त देख्न नपाउने
अनि यस्तो छ, पुरै बार हानी। फोन काट्यो, कति जानुभयो?
म त यहीँ छु, म कतै छैन, हजुरसँग कुरा गर्दैछु। धेरै समयपछि आज बोल्न पाइयो, खुसी लाग्यो है।
हजुर, बाहिर अलि काम गरेन कि नेटले।
त्यही त, अब कति धेरै समयपछि चाहिँ आज कुराकानी गर्न पाएँ दिदीसँग, निकै खुसी लाग्यो। सम्झना गरिरहन्थेँ, याद गरिरहन्थेँ। दर्शकहरूले पनि अब कमला दिदी त विदेश जानुभयो, अब कसरी देखाउनुहुन्छ, यो मिडियाहरूले कमाइ खाने बाँडो मात्र बनाए यो कमला दिदीलाई भनेर चाहिँ अनेक कमेन्टहरू आउँछ। तैपनि होइन, हामीले त दिदीको अब जुन सुरुवातीदेखिको होइन र दिदी थियो नि।
हो हजुर हजुर।
एकचोटि तपाईँ साउदीबाट नेपाल कसरी आउनुभयो सुरुवाती के साउदीको एयरपोर्टबाट अब भन्नुभयो हामीलाई त दुबई पुग्यौँ, के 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 भन्नुभएको थियो, तपाईँको मुखबाट एकचोटि स्मरण गर्न सकिन्छ?
पहिला सुरु मैले पासपोर्ट बनाएँ, नयाँ पासपोर्ट बनाएर यहाँ आएँ, यहाँ आएर म जान्छु भने हुन्छ जा भने 2 महिनाको छुट्टी दिए, 2 महिनाको छुट्टी लिएर गएँ। मेरो टिकट काटेँ, प्लेनको टिकट काटेँ, सामानको टिकट काटेँ, उहाँ यहाँको 3000 दिएर भाडा गराएर बाटो खर्च दिएर पठाएँ। उहाँ नेपाल गएर साथी भनेर 3000 दिएर पठाएँ। म यहाँबाट त एक्लै गएँ दुबई। दुबईबाट अलि साथी पाएको थिएँ, नेपालीहरू थिए, साथी पाएको थिएँ, खुसी पनि लाग्यो। कहाँ जाने हो भनेर सोधेँ, यस्तो ठाउँ जाने भने फेरि यताउति सोधेँ, यताउति हिँडेँ, कसैलाई पनि देखेन। पहिला सुरु त अब कहिले नदेखेको दुबईको ठाउँ, अब कहिले नगएको नदेखेको, अब कता जाने हो के गर्ने हो भनेर यताउति भौतारी रहे।
यता गुठी भौतारे फेरि टोइलेटमा गएर म रोएँ, बेसरी रोएँ, कसैले नेपालीले देखेन। अनि रोएँ, रोएर उडेर एउटा नेपाली थिइन् उहीँ टोइलेटमा सफा गर्ने नेपाली आइमीलाई देखेँ। अनि दिदी बहिनी किन र रोएको भनेर सोधेँ।
अलि छिटो भयो दिदी नि, छिटो भयो, हजुरले छिटो छिटो बोल्नुभयो, मैले त बुझिनँ।
यता सुन्नु, टोइलेटमा गएर म रोएँ।
भन्नु हजुर।
अनि रोएर उडेर त्यो दिदीले सोध्नुभयो किन रोएको हो बहिनी भनेर सोध्नुभयो। हेर्नु न दिदी, मेरो काठमाडौँ जाने हो, कति बजेको टिकट छ, कतिको टिकट छ, कहाँको कहाँको ऊ छ बस्ने हो भनेर त्यो बोटमा हेर्नु त भने। अब त्यो बोटमा पढाइ लेखेको भए पो हेर्ने हो, त्यो त्यही बोटबाट थाहा हुने चाहिँ फल्ना ठाउँ जाने यति नम्बरको हो भन्ने आफूले थाहा नै। त्यो दिदीलाई, दिदी तपाईँले हेरिदिनु न, मलाई थाहा छैन भनेर सोधेर त्यो दिदीले गएर
कहाँ हो त्यो चाहिँ, साउदी कि दुबई?
दुबईमा, साउदीमा त कसैले नि पाएन, म एक्लै गएको साउदीबाट।
साउदीबाट दुबई आउनुभयो नेपाल आउनको लागि, अनि दुबईको टोयलेटमा गएर थाहा नभएर अल्मलिएर रुनुभयो बेसरी।
रोएँ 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 बेसरी रोएर उहीँको नेपाली दिदी रहेछन् उतै काठमाडौँतिरको, त्यही ती दिदीले सहयोग गरेर फेरि त्यो नम्बर हेरेर बहिनी यति नम्बरको हो, यति यहाँ बस्नु, यहाँ बसेपछि तपाईँलाई अहिले बोलाउन आउँछ भनेर भनेर फेरि त्यो मान्छे आउने रहेछ कि एकछिन एकछिनमा काठमाडौँ काठमाडौँ जाने कोही छ, काठमाडौँ जाने कोही छ भन्ने रहेछ कि।
ए नेपालको बस पार्कमा जस्तै अब बुटोल भैरवा भन्ने जस्तै भन्दो रहेछ प्लेनमा पनि, एयरपोर्टमा।
त्यही भन्न आउने रहेछ। अनि मैले फेरि एउटा साथी पाएँ कि नेपाल आउने, त्यो दिदीको नि 7:30को फ्लाइट रहेछ, मेरो पनि 7:30को भने। अब बल्ल ढुक्क भएँ, हेर्नु भाइ, बल्ल म रोइन ढुक्क भएँ। अब त साथी पाइयो, अब त जान पाइन्छ सँगै, म त बिचारा पर्दैन। अब त नेपाल आफ्नो नेपालसम्म त गइन्छ, आफ्नो नेपालबाट त अब उहाँको मान्छे छन्, चिनेको छन्, जाने आफ्नो नेपालीले नेपालीले साथ दिने त हो र भने के अरे। अब ढुक्क भएर गएँ।
है
उहाँ जाँदाखेरि त पानी आएको हेर्नु भाइ, मुसलधारी पानी आएको, सामान पनि सबै भिज्यो, त्यो सुर्केट त उठाउन नसकेर अहिले पानी पानी भयो, कपडा पनि भिज्यो। फेरि त्यहाँ दुईवटा आइमीले रहेछन्, सहेको आइमी भन्ने, त्यही आइमीहरूले बहिनी कहाँ जाने हो भने।
कस्तो सहयोग भन्नाले जस्तै अब अपरिचित व्यक्ति दुईजना महिला आउनुभयो एयरपोर्टमा, निस्किँदा म अलपत्र परेको थिएँ, कहाँ जाउँ के गरौँ, गाउँ थाहा थिएन, नाम थाहा थिएन, नेपाली बोल्न आउन्न थियो भन्नुहुन्थ्यो त्यतिखेर, त्यो कुरो गर्नुभयो?
हजुर हजुर, आउनु मैले भने त्यहाँ आएर तिनले भनिन् कि बहिनी तपाईँको मान्छे लिन आएनन् भनेर भने, नै म त यस्तो 16 वर्षमा आएँ कि मलाई फोन नम्बर थाहा छैन मेरो बुढाको, अब कोही पनि लिन आएनन्, म त यहीँ बिटार परेँ, कता जाने हो कता जाने हो भने। अनि ल बहिनी किन चिन्ता मान्नुहुन्छ र, हामी सहेको हौँ, संस्थाका मान्छे हौँ, सहेको हौँ, तपाईँले बस्न खाना फेरि छ, हिँड्नु आजको दिन उतै बस्नु हाम्रो कोठातिर, भोलि बिहान तपाईँलाई गाडी बुकिङ गरेर पठाइदिन्छु भने। हुन्छ त नि, अब आफू त लाटे लाट बाटे बस, कहिले जिन्दगीमा पनि काठमाडौँको ठाउँमा पाइलो टेकेको छैन थियो, अब कता जाने के गर्ने, यतिको मान्छे भए त अब नेपालीले नेपालीले साथ दिने त हो तर भनेर गएँ।
हजुर।
त्यहाँपछि उहाँ गएर उडेर अर्कन्टिना मेरो पासपोर्ट पनि लैदिए, पासपोर्ट लैदिए, नागरिकता लैदिए, मेरो फोन पनि लैदिए, मेरो 3000
ए उनीहरूले खोसे कि कस्तो, के भन्नु खोज्नु, पासपोर्ट पैसा उनीहरूले लियो त्यो जो सहयोगी?
हजुर लिए, सबै ल्याए, मेरो पासपोर्ट पनि ल्याए, मेरो नागरिकता ल्याए, मेरो फोन लैदिए, मेरो त्यो 3000 पैसा पनि लैदिए, सबै लैदिए, सबै अर्कन्टिना त्यही दिदी लैदिए, सबै लैदिएर 5 दिनसम्म राखिदिए भाइ, उतै 5 दिनसम्म राखिदिएनन्।
ए किन लगेको चाहिँ किन?
लगेको चाहिँ खै त्यो त थाहा भएन किन हो, तर 5 दिनसम्म राखिदिए। 5 दिनसम्म राखेर मलाई लौ बहिनी अब त जाऊ तिमी घर, बाटो खुलेछ, नारायणघाट र मुगलिङको बाटो बन्द थियो, पहिरो गएर अहिले त बाटो खुलेछ, जाऊ भनेर पठाइदिए। म बसको बुकिङ गरिदिन्छु भनेर त्यही दिन भनेर अब बसमा जान लागेको थियौँ भाइ, मलाई त 3000 नेपाली दिएछ, ए 19,000 नेपाली दिएर पठाइथिन् पहिला त।
हजुर।
त्यहाँपछि फेरि मैले सोधेँ कि ट्याक्सीवाला दाइलाई, दाइ उहाँको साउदीको 3000 छ, ल मलाई बल्ल 19,000 दिएछन्, कति हुन्छ नि भनेर सोध्ने भन्नु त सो हिसाब गर्नु त भयो दाइ भनेर भनेको त्यो दाइले त हिसाब गर्नुहुन्छ हिसाब गर्नुहुन्छ, फोनबाट हिसाब गर्नै जान्नुहुन्न।
हिसाबै निकाल्न जान्नु भएन। त्यहाँपछि खै बहिनी मलाई त थाहा छैन, अलि जान्ने मान्छेले भन्नु भनेर भने। फेरि मैले भने कि दाइ मलाई फोन गरिदिनु त्यो दिदीलाई भनेर फोन लगाइदिनु भयो र दिदी मेरो पैसा दिने भए दिनु, नभए भने म यतैबाट पुलिस स्टेसन गएर भनिदिन्छु, थानामा जान्छु र रिपोर्ट गरिदिन्छु तपाईँले भने। ए कामला बहिनी त्यस्तो नगर, म आउँछु तिम्रो पैसा अहिले भर्खर दिन्छु भनेर फेरि आधी पैसा दिएर 50,000 बाँकी गरिन्। तिनले बाँकी राखेको रहेछन्, मलाई त थाहा भएन। त्यति बाँकी राखेर फेरि मलाई आधी पैसा दिएर 50,000 बाँकी राखेर फेरि जाऊ बहिनी भनेर पठाइन। अब त्यही बसमा आउँदाखेरि मेरो भाग्यले बस पराकमा बस गइसकेछ, नम्बर मेरो म बस्ने बसको नम्बर गइसकेछ, त्यही भएर छुट्यो बस, मेरो भाग्यले छुट्यो।
ए छुटो।
त्यहाँपछि फेरि त्यहाँ होटेलका मान्छे त्यहाँ मान्छे खोज्न आउनु रहेछन् आफ्नो होटेलमा राख्नलाई। त्यही दाईलाई देखेँ, मलाई सोध्नुभयो बहिनी कहाँ जाने हो र भनेर भन्नुभयो।
अँ अँ हो।
मैले फेरि हेर्नु न दाई रात परेछ, हामी केटी केटी मात्रै कता जाने हो, यो काठमाडौँको ठाउँमा कहिले जिन्दगीमा पाइलो नदेखेको टेकेको बल्ल पाइलो टेकेको छु, कता जाने हो भने बहिनी म पनि तपाईँको बाउ जस्तै हो, नडराउनु, हिँड्नु हाम्रो कोठामा, ए हाम्रो उसमा होटेलमा जाम, बसेको खाएको 800 हो भनेर भन्नुभयो। अनि हुन्छ त नि भनेर गएँ। उहाँ गएर मलाई लिएर जानुभयो, उहाँ गएँ। जाँदाखेरि फेरि
जमुना दिदी नकराउनु ल, म रेकर्डमा छु।
हजुर
ल भन्नु दिदी।
त्यहाँपछि उहाँ मलाई होटेलमा लगेर के भाइ मैले सोधेँ कि दिदी दाल भात सादाले कति हो नि भनेर सोधेँ। किन हो र बहिनी भन्यो भने हेर्नु न मेरो साथमा पैसा छैन, मसित दाल भात सादा खानाले भोक लाग्यो भन्यो भने कहाँबाट बहिनी भन्यो भने साउदीबाट आएको भन्यो। साउदीबाट आएको मान्छे चाहिँ पनि पैसा हुन्न र भनेर साउनीले दिएनन् र तन्खा पैसा हुन्न र भन्यो भने पैसा त दिएको थिएँ दिदी, मलाई त यहीँ काठमाडौँमा लुट्दै दुइटा आइमुले खोसेर लैदियो, लुट्दै दिएनन् भनेर भन्ने। त्यहाँपछि फेरि हुन्छ बहिनी चिन्ता नमाना, मैले मिडिया भाइहरूलाई चिनेछु, अहिले म फोन गरिदिन्छु, भोलि बिहान 7 बजे बोलाइदिन्छु भनेर हजुरले फोन गर्नुभयो। हजुरले फोन गरेर 7 बजे आउनुभयो। फेरि मान्छे त चिनेँ मैले, घर चिन्न सकिनँ त्यहाँ।
अँ
मैले त त्यही तिनीहरू सुकुटी रहेछन्, मैले पुलिस थाना भनेर सोचेको थिएँ।
अँ त्यो घरको अगाडि, सरी, त्यो संस्थाको अगाडि एउटा चाहिँ मेन पावर रहेछ, त्यो मेन पावरको चाहिँ सेक्युरिटी गार्डहरूलाई पुलिसहरू भन्नुभएको थियो, रातो घर चाहिँ पुलिस चौकी भन्नुभएको थियो हजुरले।
हजुर त्यही पुलिस चौकी भनेको थिएँ।
अँ
मैले सोचेँ कि मन मनाइ यस्तो यहाँ यस्तो आइ
म यहीँ छु, नेट काट्या काट्दै भयो। ल भन्नु, फेरि भन्नु ल। त्यही फेरि भन्नाले त्यही अब
यता के यता हेर्नु नजिकै त्यो पुलिस थाना सोचेँ मैले गर्छन् यहाँ, किन होला यति नै पुलिस थाना थाहा पाउने पनि होइन्छ, उनीहरूलाई छोप्ने पनि होइन्छन् के हो भने सोचेँ जस्तै मनमा नै। पछि त फेरि तपाईँहरू आउनुभयो, त गए, घर त चिन्न सकेन तर मान्छे त चिनाइदिए।
जसो तसो त्यहाँ पुगिसकेपछि आँट हिम्मत बढ्यो। त्यसपछि हामी गइसकेपछि त बोल्न नजान्ने कमला दिदी त एकछिन त बेसरी कराउनु भयो, ठर्काउनु भयो उनीहरूलाई त।
भरे हिम्मत कराइदिएँ। अलिअलि त नेपाली पनि सिकेँ, 5 दिनसम्म बसिने अरबी आटिने
कमला दिदी, तपाईँको मोबाइलमा
गरेर। हजुर
नेटवर्क अलिकता आएन जस्तो छ, टाढा हुनुहुन्छ र?
पर्खिनु है, म ढोका खोलिदिन्छु र।
अनि अनि हामी
अन्त त्यहाँपछि फेरि एनसी त चिने, घर चिन्न सकेन, अब के गर्ने।
हामी
हजुरहरू आउनुभयो, हजुरहरूले सहयोग गरिदिनु भयो, पैसा निकाल्नु भयो। अब धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि मलाई सहयोग गरेकोमा।
हजुर।
घर मेरो श्रीमानलाई, मेरोलाई आमा बा त छैनन्, मरिसकेका छन्। म जाँदाखेरि त आमाहरूलाई खोजी भयो, सम्पादन दिनुभयो, धेरै धेरै धन्यवाद। बहिनीले सहयोग धन्यवाद। हजुरको च्यानल धेरै चलोस्, नरोकोस्। अब बहिनीलाई सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। अब यस्तै बोलिराख्न पाऊँ, भाइहरूसित कुरा गरिराख्न पाऊँ।
अनि दिदी पछिल्लो समय त निकै निकै चल्नुभयो सबैले। अब हिजो 16 वर्षसम्म चाहिँ हराएको कमला दिदी नेपालभरि छाउनुभयो, अब विदेशभरि छाउनुभयो भनौँ न सबैले त। अब दिदी कतै हिँड्दाखेरि तपाईँ त 16 वर्ष हराएकी दिदी कमला दिदी होइन र भनेर कसैले सोध्नु भएको र?
हजुर हजुर सोधेछन् उता गाडी बसमा, पश्चिमबाट बहिनी घरबाट आउँदाखेरि सबैले बसमा त्यत्रो मान्छेको सामुन्ने यो बहिनी र 16 वर्ष साउदीमा हराएर आएको भनेर भन्दाखेरि त म मेरो बहिनीको कन्नामा लुकेको थिएँ लाजाले, सबै हाँसेर कुरा गरेको थिएँ। आमै नि ओ म नमरे त जिउँदै फर्केर नै आउने रहेछन् भनेर सबैले बसको मान्छेले कुरा गरेर हाँसेको थिएँ।
धेरै माया गर्नुभएको छ दर्शकहरूले। कमला दिदी स्वदेशमा हुँदा त सबै अब यो मिडियाहरूले कमाइ खाने बाटो बनाउनु भएको छ, पछि लाग्नु भएको छ। अब विदेशमा हुनुहुन्छ, विदेशमा के छ कस्तो छ अवस्था भनेर सोधिराख्नु भएको छ। तैपनि हामी कमला दिदीसँग छुटेका छैनौँ। विदेश हाम्रो यात्रा टाढा रहे तापनि मन हाम्रो सँगै छ, नजिकै हुनुहुन्छ होइन। उहाँसँग बोल्न पाइरहेको छु।
हजुर
आज धेरै समयपछि चाहिँ यहाँ कमला दिदीसँग प्रत्यक्ष बोल्न पाउँदा, यो दर्शकहरूलाई देखाउने एउटा वातावरण मिलाउन पाउँदा गर्व गर्छु। नेपाललाई माया गर्नुहुन्छ दिदीले, जहाँ कि नेपालकै पानी मिठो छ, नेपालकै खानेकुराहरू मिठो छ भनेर भनिदिनु भयो। गर्वको कुरा, एउटा गर्व गर्ने ठाउँ चाहिँ राख्नुभयो। कमला दिदी,
हजुर।
एउटा सपना जस्तो लागेन हजुरलाई जुन त्यतिखेरको क्षण जहाँ नेपालमा पाइला टेक्दा एयरपोर्टमा मसालधारे झरी परिरहेको थियो होइन, अनि नेपाली बोल्न नआउँदा त अल्मलिएँ पनि भन्नुभएको थियो, अर्थात् अब त्यो
नेपाली बोल्न यता नेपाली बोल्न त बुझ्थेँ, फर्काउन जान्ने छैन थियो। अब त्यत्रो वर्षसम्म बसेको, यहीँ खाएको, यहीँ आनी बानी यहीँ सिकेको सबै नेपाली बुझ्न त बुझ्थेँ, नेपाली गाना हेर्थेँ, फिल्म हेर्थेँ, बुझ्न त बुझ्थेँ, तर फर्काउन जान्ने त भुलिसकेको थिएँ।
भुलिसक्नु भएको थियो। फेरि घर कता हो, बुढाको नम्बर थिएन, परिवारको सम्पर्क थिएन होइन, अन्न अलमल्ल परेका कमला दिदी दुईजना महिलाले सहयोग गर्ने बहानामा
हजुर। काठमाडौँमा हजुर। मलाई त परे पर्न त मलाई त अन्दाज थियो मेरो घर एक्लै छ, म जान्छु भन्ने अन्दाज त थियो। यो नेपाल अहिले यस्तो रहेछ, अहिले पहिलाको जस्तो छैन, अहिले यस्तो फेरेको, पहिला पहिला कस्तो थियो, घरहरू पनि झुप्रा झुप्री थियो, माटाको घर थियो। अहिले त सबैको पक्की पक्की भएछ, पक्की रोड भयो, तर बाटो भुले पनि मैले मेरो घर भुले छैन, त्यो जान्छु त भनेको थिएँ, तर आँटेको त थिएँ भनेर आएको पनि थिएँ, एक्लै गएको पनि थिएँ।
हिम्मत चाहिँ हार्नु भएको थिएन,
हजुर।
हिम्मत हार्नु भएको थिएन। एउटा भनौँ न साहसिक महिला जो अन्धधुन्ध अब पढाइ पनि कम थियो, चलाख पनि हुनुहुन्न, सोझी मान्छे, विदेशको ठाउँबाट 16 वर्षको त्यो अन्धकारमा बसेको मान्छे एक्कासी घर जान्छु, घरलाई सम्झेर आउनु नै ठुलो साहसिक काम हो है। अनि घर पुग्नुभयो दिदी, घरमा पुर्यायौँ पनि हामीले, हजुरको घरमा पनि गयौँ, घुम्यौँ पनि, समाजसँग पनि अब केही कुराकानीहरू हामीले गरेको।
हजुर।
दिदीले 30 लाख जतिको, लगभग 30 लाख जतिको जुन 16 वर्ष मेहनतको पैसाले खेत पनि किन्नुभयो। परिवर्तन त भयो नि दिदी, निकै भयो।
पनि बनाइ भयो हुन त भाइ, फेरि काठमाडौँ आएर उरेर तपाईँहरूसित बोल्दाखेरि, मिडियामा बोल्दाखेरि त कहिले नबोलेको मान्छे कहिले भेट्नु नभएको मान्छे डर पनि लाग्यो, बोल्न पनि आएको। म के उतिखेर त अब पहिल्यै सुरु अब तेरो बुढाले बिहा गरे भन्दाखेरि त म छाँगाबाट खसी झैँ भएको थिएँ। अब खुसी त के हुने, अब बिहा गरेछ भनेपछि अब म यहाँबाट त मेरो बुढा घर छैन भने म बिहा गरेर भए पनि खोजेर जे गरेर भए पनि मैले निकालेर राख्छु भनेर आँटेर गएको थिएँ। अब काठमाडौँमा त्यस्तो सुनिए सुनेपछि अब छाँगाबाट अब भएर के गर्ने भइसकेको कुरा। अब रुन त रोएँ भाइ, म कहाँ माथि कोठामा गएर बेसरी रोएँ,
ए अँ, त्यतिखेर हामी आउँदाखेरि रुनुभएको थियो?
आँसु त रोएँ रोएँ माथि कोठामा गएर तपाईँहरूको सामुन्ने पो आँसु खसाल्न सकेको छैन, त्यो मन त कति दुख्यो त्यहाँ माथि त।
My God, त्यस्तो रुनुहुन्न दिदी, अब भन्नुभएको थियो, तर कति राम्रो सोच तपाईँको।
म आफै हराएको थिएँ, मेरो आफ्नै गल्ती थियो।
अब एक्कासी त्यस्तो सुन्दाखेरि त अब जसलाई पनि मन दुख्छ। अब बुढाले अर्को बिहा गर्यो रे, तेरो बुढाले अर्को ल्यायो रे भन्दाखेरि अब कसको मन दुख्दैन र? दुखिहाल्छ नि। अब कसलाई पो सौता भएको राम्रो लाग्छ र? मन त दुखिहाल्छ नि अलि।
तैपनि त तपाईँहरूको अब सौता सौता बिचको सम्बन्ध निकै राम्रो थियो, मिल्थ्यो, बोल्थ्यो।
यता सुन्नु भाइ, बडे भनेपछि मेरो बुढाले फेरि मेरो छोरा 15 वर्ष भएपछि, छोरी 13 वर्षको भएपछि, सानो छोरी 10 भएपछि हो बल्ल बिहा गरेको, ठुलै भएपछि हो बिहा गरेको। अझै 2-3 वर्ष कुरे, अहिले 3-4 महिना कुरेको भए त म आइहाल्थेँ।
तर संयोगवश अब उहाँहरूले त म अब कमला दिदी मरिसके फर्केर आउँदैन भन्ने एउटा जुन भनौँ न माया मारिसक्नु भएको थियो, त्यही भएर पनि हो। अब त्यो माथि
अब सबैले माया त मारेछ, तर मैले मारेको छैन चाहिँ मेरो बुढाले मैलाई चाहिँ कुरेर बसेछ, मेरै यादमा बसेछ भन्ने भयो। ठिक छ, उनले छोरछोरी हुर्केपछि बिहा गरे, अब जति दुःख पाउने हो उनले चाहिँ सानो हुन्जरी छोरछोरी सानो हुन्जरी दुःख पाए बसे। अब मेरो भन्ने विचार के हो भने अब छोरछोरी ठुलो भएपछि किन बिहा गरे होला नि, एक दुई महिना कुरेको भए त म आइहाल्थेँ भन्ने विचार त्यही हो।
होइन, त्यस्तो सोच्नुहुन्न। अब दुःख परेको बेला त्यत्रो दुःख सुखमा साथ दिनुभएको छ होइन। अब नआउनु भइसक्यो, अब यही विवाद मन दुखाउनु किन? अब फेरि पनि यी कुराहरू सम्झेर ए म त नेपाली जान्न, परिवारै सम्झिन्न, उनीहरूसँग बोल्दिनँ, छुट्छु भनेर त्यो चाहिँ नगर्नु नि। अब के छ, सम्पर्क त हराउन्न नि अब
होइन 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 भाइ, म त्यस्तो छैन, म त्यस्तो छैन। मलाई मेरो बुढालाई नि माया लाग्छ, उनले नगरे नि मलाई माया लाग्छ। मैले त जिन्दगीभरि पनि छोड्दैन, मोरे छोरालाई जिम्रो उनीहरू छोड्दैन। मेरो छोरछोरी छन्, छोराछोरी पनि माया लाग्छ, बुढालाई पनि माया लाग्छ। उनले सम्झुन् नसम्झुन् मैले सम्झिन्छु, ऊ त्यही हो।
है। अनि दिदी, अब पहिला जस्तै सम्पर्कविहीन हुन्छ कि हुँदैन त?
हजुर। नै नै हुन्न अब त,
हुँदैन है।
अब त नै हुन्न। अब त फोन गरिरहेको छु मैले।
अब जस्तै इमोमा मात्रै,
कहिले कहिले त हेर्नु कि भाइ, कहिले कहिले त फोनै उठाउन र रिस उठ्छ, गाली गरौँ कि जस्तै हुन्छ, फेरि मन शान्त गराउँछु। कोही बेला कस्तो हुन्छ, कोही बेला कस्तो हुन्छ, आफूले भने जस्तो हुन्न भनेर फेरि मन शान्त गराउँछु।
अब जस्तै अब अहिले त इमोमा मात्रै सम्पर्क रहेछ, वाट्सएप पनि छैन, फेरि इमो पनि नेपालकै नम्बरमा रहेछ हजुरको। भोलि त्यो इमो पनि त डिलिट भयो, केही गरी अब रिसेट भयो, मोबाइल हरायो भने त कसरी सम्झिने त?
हजुर। अब फोन नम्बर राखेको छु भाइ, डायरीभरि भरेर राखेको छु। अब त्यही नम्बरबाट फोन गर्ने। अब मेरो फोन बिग्रो भने अब साउकै फोनबाट फोन गर्ने, यो नम्बरबाट।
निकै बाथी हुनुभएछ दिदी अहिले त
अब बाठी हुन पर्यो नि, सधैँभरि लाठी भएर पनि भएन, अब अलिअलि बाठो हुन पर्यो नि, सौता बिहा गरेपछि त बाठै हुन पर्यो नि।
है। ठिक छ दिदी, हामी धेरै बेर कुराकानी भयो, धेरै समयपछिको बाहिर दिदीको यो सम्पर्क भयो। दर्शकहरूले पनि कमला दिदीलाई देखाइदिनु देखाइदिनु भन्नुभयो, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब दर्शकहरूलाई त तपाईँहरूको च्यानल धेरै धन्यवाद, तपाईँको च्यानल सधैँ चलिरहेकोस्, यस्तै दिदीभाइसित बोलिराख्न पाएँ, सन्चो बिसन्चो सोधिराख्न पाऊँ। अब दर्शकहरूलाई के भन्छु भने अब राम्रो कमेन्ट गरिदिनु। म पनि फेरि पनि छोराछोरी छोडेर गई फेरि भनेर नभनिदिनु, म पनि आफ्नै दुःखले आएको हो। उहाँ नेपालमा बसेर रोजगारी पनि केही छैन, अब काम नगर्ने भने उहाँ खाना पनि पाइन्न, पुग्दैन पुग्दैन, अब त्यति सम्पत्तिले पनि पुग्दैन सधैँभरि खान। अब आउनै पर्यो दुःखले गर्दाखेरि। अलि राम्रो राम्रो कमेन्ट गरिदिनु होला, कमला दिदीले सधैँ सम्झिनु होला, नभुलिदिनु होला भन्न चाहन्छु।
हिजो भर्खरै पनि अब एउटा सुरुमा चाहिँ हजुरलाई धेरै सङ्घर्ष गरेर, धेरै दुःख गरेर तपाईँलाई विदेश जाने माहौल बनाइदिनु भएका इन्द्रलाल गोले, जुन वैदेशिक रोजगार उद्धार केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँले सम्झिनु भएको थियो तपाईँलाई, तपाईँले सम्झिनु भएन अरे भन्ने खबर सुन्छु, के हो दिदी?
उहाँलाई मैले यस्तो भन्न चाहन्छु, उहाँले मलाई भिडियो हेरेको थिएँ, उहाँको भिडियो हेरेर गुनासो गर्नुभएको थियो, बहिनीले सहयोग गरेर घर तलाइदिए, घर पठाइदिए। बहिनीले मलाई सम्झिने गुनासो गर्नुभएको थियो। तपाईँको बहिनीले तपाईँले सम्झिछे, तर तपाईँसित एकचोटि बोल्न खोजेछे बहिनीले। उसमा सम्पर्कमा आउनु होला, मलाई फोन नम्बर दिनु, फोन गरिरहेको छु, भेट भइरहेको छु, कुरा गरिरहेको छु। त्यस्तो चिन्ता नमान्नु होला, दुखी नहुनु होला। मैले सम्झिरहेको छु, त्यही फोन नम्बर नभएर मात्रै फोन नगरेको। अब त भाइहरूलाई फोन नम्बरसित फोन गर्दाखेरि अब तपाईँले पनि सोधिरहेको छु, बोलिरहेको छु। दुखी नहुनुले म बहिनीले तपाईँको बहिनीले सम्झिছে, भुली छैन। धेरै धन्यवाद हजुरलाई नि, मेरो घरतिर सहयोग गरिदिनु भएको, मद्दत गरिदिनु भएको, मलाई घरसम्म पुऱ्याइदिनु भएको हजुरलाई नि धन्यवाद। बहिनीले धेरै सम्झिছে, नआउनु होला, खुसी हुनु होला। मैले फोन गरिरहेको छु, भुलेर बसिन भनिदिनु होला। बहिनीले सम्झेकी चाहिँ त्यही भनिदिनु होला। म चाहिँ एकचोटि बोल्ने मन गरिछ, बहिनीले पुरा गराइदिनु, बोलाइदिनु होला, भेट गराइदिनु होला। बोल्न चाहन्छु, त्यति भन्छु।
हुन्छ, हामी पक्कै पनि उहाँसँग जोडिएर तपाईँसँग सम्पर्क गराएर तपाईँहरू दुईजनाको कुराकानी गराउने जमर्को गर्छौँ। नभए अब म समय मिलाएर भोलिको समय के छ यतिखेर उहाँसँग समय मागौँला र तपाईँसँग कुराकानी गर्न माहौल वातावरण मिलाउँला। अनि दिदी के छ अब एकछिन हामी लगभग अन्तिमतिर छौँ। दर्शक महानुभावहरूलाई साउदी कस्तो छ, साउदीको काम कस्तो रहन्छ, अनि कमला दिदीले साउदीमा कतिको दुःख पाइन्छ, पाइरहेकी छिन्, दुःख छ कि सुख छिन्, के खानुहुन्छ, अलिकति विस्तृत रूपमा भन्न मिल्छ?
अब मेरो काम त धेरै दुःख छैन, सुखै छ। अब मनलाई गर्ने हो, मनलाई जिउले सकेको गर्ने हो, जिउले नसकेको त्यति गर गर भनेर पनि कर लगाउन, नभए आफ्नै मर्जी हो, आफ्नै हात हो, रोकढोक गर्दैनन्। यहाँ राम्रै छ काम, मेरो राम्रै छ। त्यस्तो दुःख पाइछ गर्छ भनेर नसोचे पनि हुन्छ। म यहाँ राम्रै सन्चै छु, मेरो काम पनि सहिलो छ। यस्तो साउ साउनी त मैले खोजेर पनि पाउन्न, राम्रै छन् साउ साउनी पनि राम्रो छन्, तनखा भनेको बेला दिन्छन्। अब काम पनि त्यति जबरजस्ती पनि लगाउन, मेरो मर्जी हो। खाना पनि आफ्नै हात छ, त्यति रोकढोक छैन। त्यही हो। अब राम्रो कामला दिदीले माया गरिदिनु होला, कमेन्ट राम्रो गरिदिनु होला, त्यस्तो नराम्रो नलेखिदिनु होला। अब जति भाइ हुनुहुन्छ, मिडियाहरूको भाइ हुनुहुन्छ, कामला दिदीले धेरै धेरै सम्झिछ, उहाँहरूसित पनि बोल्न पाऊँ, उहाँहरूसित पनि कन्ट्याक्ट हुन पाऊँ, त्यही भनिदिनु होला। भाइहरूलाई पनि धेरै सम्झिन्छ, फेरि बोलाइदिनु होला, मसित भेट गराइदिनु होला, कुरा गराइदिनु होला, त्यति भन्छु।
हुन्छ, पक्कै पनि भेट हुने नै छ, यसरी नै कुराकानी गरिरहने नै छु।
हजुर,
धेरै धेरै मिठो कुरो गर्नुभयो। पारिवारिक अब अवस्थाहरू पनि अहिलेसम्म नखुलेका केही खुलासाहरू खुलाउनुभयो। अब मेरो त के भन्नु छ र, परिवार नबिगारिदिनु, जसरी पहिला बिर्सिनु भएको थियो त्यसरी चाहिँ नबिर्सिदिनु, फर्किनु। अब त छोराछोरी पनि त ठुलो भइसके, नाति देख्नु भएको छ, नातिको माया छ। अब त विदेशको भन्दा त नेपालकै आफ्नो घरकै धेरै माया लाउँछ होला दिदी।
लाग्छ भाइ, पखेटा भए पनि उडेर जाने जस्तै हुन्छ। अब आउन आइहाले, अब यहाँ आएर सम्झेर अब के किन आइछु र भनेर भन्न पनि भएन। अब पखेटाबाट उडेर जाने थिएँ भन्ने हुन्छ, आफ्नै नेपाल हो, बोलेछु भने यहीँबाट किन छोडेर आइछु र भन्ने जस्तो पनि हुन्छ। दुःखले गर्दाखेरि आउनै पर्यो, के गर्ने, उहाँ पनि रोजगारी केही केही भएको भए त आइन्छ नि त अर्काको देशमा काम गर्न। अब के गर्ने, दुःखले आइन्छ। अब आफ्नै नेपाल हावा पानी खानपिन सागपातहरू यो सबै आफ्नै नेपालको राम्रो लाग्छ, यताको लाग्दैन। सबैले भन्दा हुन् विदेशको मिठो हुन्छ भन्छन्, त्यो झुटो कुरो हो, मिठो हुन्न। यहाँको मजबुरीले खान पर्छ, भोकै बस्न सकिन्न। आफ्नै गाउँघरको आफ्नै नेपालको हावा पानी डाँडा हरियाली सबै मन पर्छ, मन परेर के गर्ने, अहिले भर्खरै जाने जस्तो हुन्छ, के गर्ने,
त्यही सकिन्न होइन दिदी, कर्म गर्न जानुभएको।
हजुर,
म दिलीप दाईलाई पखेटा हालिदिनु, दिदीलाई पखेटामा उडेर आउनुहुन्छ भनिदिन्छु नि त।
मैले दिलीप दाईलाई चाहिँ भन्छु, म पखेटा उडेर आउने थिएँ, छोरी भेट्ने थिएँ, नाति थिएँ, सबै छोराछोरीसित भेट भएर आउने थिएँ भन्छु र हाँसेर त्यस्तै।
ठिक छ दिदी, अब होइन दुःख सुख यस्तै रहन्छ, कोहीको स्वदेशमा रहन्छ भने कसैको विदेशमा दुःख कर्म गर्नुपर्छ, ज्यान हो पाल्नै पर्यो, परिवार छ हेर्नै पर्यो होइन, साना बाला बाला छ, अब लाला बालालाई अब हुर्काउनै पर्यो, बढाउनै पर्यो, पढाउनै पर्यो। ठिक छ, तैपनि अब पहिला झुपडीमा बस्ने कमला दिदी महलमा बस्न सकुन्। भर्खरै त पिलर गाड्दै हुनुहुन्छ, भर्खरै त बिस्तारै बिस्तारै उठ्दै हुनुहुन्छ। 6 कट्ठा कति दूर पो, ए 3 कट्ठा 6 दूर पो कति किन्नु भएको छ 16 वर्षको जुन कमाइले। अब फेरि पनि बस्नु होला 1-2 वर्ष, अनि छोराछोरीलाई राम्रो व्यवस्था गर्नुहोला, हामीलाई नबिर्सिनु होला, हामी सधैँ यसरी नै तपाईँसँग बोलिराख्न पाऊँ।
ल त्यस्तो चिन्ता नमान्नु, हजुरसित कन्ट्याक्ट पनि भइरहेको छ, बोल्न पाइरहन्छ। अब भाइ दिदी बहिनी बोली पनि रहन्छ, सन्चो बिसन्चो सोधिन्छ। केही नराम्रो यता केही दुख बिमारी केही भए भएन अब भाइहरूलाई सम्झिन पर्ला नि।
हुन्छ दिदी, तपाईँलाई मैले धेरै धेरै दुःख दिएँ होइन, समयमा।
ल के को दुःख हो, मलाई त खुसी लाग्छ नेपाल उताबाट कोही भाइहरू बोले नि, कोही दिदी बहिनी बोले पनि खुसी लाग्छ। अब आफ्नै नेपाल भए जस्तै लाग्छ, घरै भए जस्तै लाग्छ, बोलिरहन मन लाग्छ, छुट्न मन लाग्दैन, अब के गर्ने।
हुन्छ, हामी सधैँ अब हजुरलाई पनि डिस्टर्ब नहुने गरी, मलाई पनि अब हामीलाई पनि डिस्टर्ब नहुने गरी, अर्थात् हाम्रो फुर्सदमा हामीले तपाईँसँग भ्याएसम्म तपाईँलाई समय दिउँला। तपाईँसँग बोल्दा धेरै खुसी लाग्छ, तपाईँसँग बोल्दाखेरि दर्शकहरूले पनि देखिराख्नुहुन्छ होइन, उहाँहरूले पनि हाम्रो कुराकानी अर्थात् कमला दिदीको साउदीको बसाइबारे, सन्चो बिसन्चोबारे देखिराख्नुहुनेछ होइन। ठिक छ, खुसी लाग्छ दिदी। अनि साउनी त अब बेलुका होला एकैचोटि फर्किने?
साउ त 10 बजे आउँछ रातिको, खाना खाएर त्यही नास्ता रोटी खाएर सुत्छ। साउनी अहिले 4 बजे आउँछन्, केटाकेटी अहिले 1 बजे आउँछन् खाना खान। मैले 12 बजे तयार गरेर पकाएर 1 बजे आउँछन्। त्यही हो, अब मलाई फोन गर्नुभयो भने पनि हजुरले बिहान यतिखेरै गर्नु होला, यतिखेरै म तपाईँसित बोल्छु, दिउँसो र बेलुका बोल्न पाउन्न, अलि बिजी हुन्छु।
हुन्छ, काम त गर्नै पर्यो, हामी डिस्टर्ब गर्दैनौँ, हजुरको समयअनुसार हामीले सकेसम्म कुराकानी गर्छु। इन्द्रलाल गोले दाईसँग नै कुराकानी गराउँछु र हाम्रा मिडिया साथीहरूले धेरैले सहयोग गर्नुभएको छ हजुरलाई, उहाँहरूलाई पनि बोल्ने एउटा जमर्को वातावरण मिलाउन प्रयास गर्छु।
हुन्छ हुन्छ हुन्छ।
रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, औषधि छुटाउनु भएको छैन?
हिजो दबाई हस्पिटल गएर चेक गरेको, खुन चेक गरेर आएको, सन्चै छ, राम्रै छ, दबाई खाँदैछु। हिजो गएर दबाई लिएर आएको।
ए, सुगर के भयो, कम भयो कि दिदी छ अझै?
सुगर छ, अब जिन्दगीभरि दबाई खान पर्छ अरे क्या, अब दबाई टुटाउनु हुन्न अरे, अब के गर्ने, चिल्लो खान हुन्न, माछा मासु खान हुन्न धेरै, सादा खान पर्छ।
अनि विदेशको खाना कस्तो हुन्छ? धेरै चिल्लो होला क्या र?
विदेशको खाना त मैले सादा बनाउँछु, त्यस्तो चिल्लो चाख्लो गराउन्न।
आफै बनाउने भएपछि त अब केही फरक भएन, तैपनि स्वाद त नेपालको जस्तो हुन्न। पठाइदिउँ दिदी, म फोटो मात्रै पठाइदिन्छु हजुरलाई खानेकुराको, टिपेर खानु होला।
हस् हस्।
यही भिडियो कलबाट तपाईँलाई खाना देखाउँला अनि लिएर सन्तुष्टि हुन्छ। ठिक छ, एउटा रमाइलो मात्रै। अनि दिदी,
हजुर,
नेपालको कतिको याद आउँछ आमा बाबा परिवारसँग?
नेपालको याद आउँछ। आमालाई पनि हिजो फोन गरेको, उठाउँदै उठाइनिन्। त्यो भाइको छोरा छ, त्यो भाइको हातमा छ, भाइको छोराको हातमा छ मोबाइल। त्यो केटाले त्यो गेम खेलेको खेले गर्छ, फोनै उठाइदिन्न, थाहै हुन्न, थाहा पाउने हुन्छ किन हो किन। आमासित पनि बोल्न पाएको छैन थियो। हिजो मैले कान्छालाई आमाले बोलाउन घर आमासित बोल्न मन लाग्छ भनेर मैले मेरो श्रीमानलाई बोलाउन पठाएर उनीहरूले फोन हानिदिएर बोलेको आमासित हिजो। सन्चै राम्रै छ अरे।
अनि दिलीप दाई पनि काठमाडौँ आउँछु, चटपटे पसल खोल्छु, सटर खोजिदिनु भन्नुभएको।
भन्थे मसित, म भाइहरूसित बोलिरहेको छु, कुरा गरिरहेको छु भन्थे। हजुर,
उहाँलाई काठमाडौँ बोलाउँ?
हुन्छ, बोलाउनु।
फेरि काठमाडौँमा पनि फेरि अर्को श्रीमती जोड्नुभयो भने झन् रुनुहुन्छ नदेख्ने गरी।
रुन्न, अब एउटा बेहोरे अर्को पनि बेहोराउन के भएर
मिलेर बस्ने त हो हैन, जति धेरै भयो त्यति धेरैले काम छुट्टा छुट्टै।
अब के गर्ने त, जति एउटा ल्याउन्, केही भन्नेवाला छैन, रिसाउनेवाला पनि छैन। अब के गर्ने, आफ्नो कर्ममा जति लेखेछ त्यति ल्याउन्
है। ठिक छ, उहाँले त्यस्तो त नगर्नु होला।
हजुर, भनाइ
अब श्रीमतीले मात्र कमाएको पैसाले अब के गरौँ, बालबच्चा धेरै छन्, पढाउन नि पुग्दैन, खाना पनि पुग्दैन। म पनि एउटा कर्म गर्छु, म चटपटे अर्थात् आइसक्रिम बेचेर गुजारा चलाउँछु। श्रीमतीले विदेशमा कमाएको पैसालाई चाहिँ केही बनाउन पछिको लागि सोचेर केही गर्छु भनेर उहाँले सोच राख्नु भएको छ। उहाँलाई पनि हामीले साथ सपोर्ट निरन्तर अब दिइराख्नेछौँ भन्दै।
हजुर।
अब दिदी निकै समय भयो, दाजु के अरे भाइ र दिदीको यो कुराकानी एकैचोटि धेरै कुरा गऱ्यो भने यो कुराहरू सकिन्छ, फेरि पनि अर्कोचोटि बोल्ने बाचाका साथ हामी छुट्न मिल्छ दिदी? छुट्न खोजेँ म त।
हजुर हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, मसित बोलिदिनु भएकोमा, दिदी भाइसित बोल्न पाएकोमा धेरै खुसी छु। म पनि यस्तै बोलिराख्नु होला, फोन गरिराख्नु होला, मैले पनि फोन गरिराख्छु, कुरा गरिराख्छु। भाइहरूलाई कन्ट्याक्ट मिलाइदिनु होला। उहाँले इन्द्र दाईलाई पनि उहाँलाई मैले सम्झिछु, धेरै चिन्ता नमान्नु होला, बहिनीले फोन गरिने भनेर सम्झिछे भनिदिनु होला, बोल्नु मन गरेछ भनिदिनु होला।
हुन्छ, हुन्छ, म त्यही भनिदिन्छु, अर्थात् तपाईँसँगै कुराकानी गरौँला।
त्यही भन्न चाहन्छु।
अनि अन्तिम लगभग हामी अन्तिमतिर छौँ। दर्शक तपाईँलाई हेरिराख्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हेर्ने दर्शकहरूलाई मलाई अझै पनि माया गरिदिनु होला, कमेन्ट राम्रो गरिदिनु होला, नभुल्नु होला, सम्झिराख्नु होला, मेरो कामना दिदीले सम्झिराख्नु होला, नभुल्नु होला, राम्रो कमेन्ट गरिदिनु होला। फेरि गएपछि भनेर नराम्रो नसोचिदिनु होला। आए पनि म यतै बस्दिनँ, भुल्दैन। अब त फोन कन्ट्याक्ट भयो, फोन नम्बर छ, फोन जानेछु, बोल्छु, कन्ट्याक्टमा हुन्छु, घर पनि सब हेर्छ। हजुरको च्यानललाई पनि धेरै धेरै धन्यवाद, हजुरको च्यानल पनि चलोस् नरोकोस्, त्यही भन्न चाहन्छु। मिडिया सबै भाइलाई धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भएकोमा मलाई त्यही भन्न चाहन्छु।
कमला दिदी कति मिठो बोल्नुहुने भएछ, अलि धेरै बोल्नुहुने भएछ। अनि खालि यो कमेन्ट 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 मात्र आयो, यो कमेन्टमा चाहिँ के लेखेको छ दिदी तपाईँको मनमा त्यति धेरै चिसो पस्ने गरी?
यो कमेन्टमा हेर्नु न, कसैले नराम्रो पनि लेख्लान्, आफूले त पढ्ने छैन, जान्ने छैन, अब के कमेन्ट हो भन्ने थाहा छैन। अब पढेलेखेकाले भनिदिन्छन् तेरो कमेन्ट यस्तो आछ उस्तो आछ भनिदिन्छन्, अब सुन्दाखेरि नराम्रो लाग्छ, त्यस्तो नभनिदिनु होला। अब विदेश जाने मान्छे सबै त्यस्ता हुन्नन्, कोही कोही त राम्रो पनि हुन्छन्, राम्रो घरमा पनि पर्छन्, माया गर्ने पनि पर्छन्। अब त्यस्तो नसोचिदिनु होला। दुःखैले विदेश कोही रहरले जान्न, दुःखैले जान्छ। अलिअलि सम्पत्ति हो जोराम्ला, पैसा होला, छोरछोरीले राम्रो सुखमा राखौँला भनेर गइन्छ होइन र। अब सुख गइन्, दुःखले गइन्छ, सुखले त कोही पनि गइदिँदैन। राम्रो कमेन्ट नगरिदिनु होला, राम्रै गरिदिनु होला, मलाई धेरै माया गरिदिनु होला, मलाई भन्दा धेरै भिडियो भाइहरूलाई माया गरिदिनु होला, उहाँको च्यानललाई माया गरिदिनु होला, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ दिदी, कति मिठो भाषाले बोल्नुभयो, कति मिठो शब्द प्रहार गरिदिनु भयो, मन छुन्छ। त्यही भएर त कमला दिदीसँग हामी सधैँ जोडिराख्न मन लाग्छ। फेरि अर्को दिन पक्कै पनि जोड्नेछु दिदीको, अझै धेरै कुराहरू बाँकी छ, दिदीसँग जोडिएर यसरी नै कुराकानी गर्ने नै छु भन्दै आजको यो भिडियो कल, यो दिदी र भाइको आजको यो वार्ता यहीँ टुङ्ग्याउन चाहेँ दिदी। हस् त, नमस्कार, धन्यवाद।
हुन्छ, नमस्ते।
सुख
शान्ति राम्रै बस्नु होला।
हस् हस्, हजुर पनि बस्नु होला।
अनि मेरो श्रीमान कतै काठमाडौँ आएछन् भने मेरो श्रीमानसित सँगै फोन गराइदिनु होला, बोल्न पाऊँ।
हुन्छ, पक्कै पनि अब तपाईँले सोचेको जस्तो हामीले दिलीप दाईलाई पनि तपाईँसँग जोडाउनेछौँ र उहाँलाई पनि अब हामीले सकेको साथ सपोर्ट चाहिँ रहिरहनेछ।
हजुर हजुर
दिदीको पनि अब विदेशबाट रहिरहनेछ भन्ने पुरा आशा छ। दिदी ल अब काममा डिस्टर्ब गरेँ, हजुर काम गर्नुहोला, म यहाँबाट छुट्न चाहेँ दिदी।
हजुर।
हस् हस् दिदी, हस्, नमस्ते।
हस् त, नमस्ते।